राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको ऋणको भार दिनैपिच्छे बढिरहेको छ। दुईवटा वाइड बडी जहाज किन्नका लागि लिएको 24 अर्ब ऋणको भार करिब 48 अर्ब रुपैयाँ पुगिसकेको छ। उसले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई किस्ता तिर्न सकेको छैन। त्यही कारण अर्थ मन्त्रालय यथास्थितिमा निगम सञ्चालन गर्न नसकिने निष्कर्षमा पुगेको छ।
निगमले दुईवटा वाइड बडी जहाज किन्नका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 12-12 अर्ब रुपैयाँ ऋण लिँदा सरकार जमानी बसेको थियो। उसले जहाज त ल्यायो, तर सम्झौता अनुसार ऋणको किस्ता तिर्न सकेन। जहाज चलाउँदा पनि घाटामा गएपछि सरकार निगमलाई यथास्थितिमा सञ्चालन गर्न नसकिने निष्कर्षमा पुगेको छ। अर्थ मन्त्रालयका सचिव मधु मरासिनीले सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिको छलफलमा निगमलाई वैकल्पिक मोडलमा चलाउनुको विकल्प छैन भने।
एयरलाइनको बिजनेस भनेको त्यति सधैँ प्रोफिटेबल चाहिँ होइन हजुरको संसारमा होइन। त्यसमाथि हाम्रो जस्तो देशमा झन् विभिन्न खालका चाहिँ समस्याहरूले गर्दाखेरि यसले आफैले कमाएर आफै सर्भाइभ गर्ने अवस्था कम छ। हामीलाई चाहिँ हाम्रो देशको इकोनोमी, हाम्रो देशको रेभिन्यू, हाम्रो देशको डेभलपमेन्ट निड, हाम्रो देशको फाइनेन्सिङ निड हेर्दाखेरि सरकार आफैले जस्तै भए पनि ल यसलाई फाइनेन्स गरिराखौँ, मनी इन्जेक्ट गरिराखौँ, चलाइराखौँ, नाफा जाओस् कि घाटा जाओस्, त्यो लग्जरीमा हामी छैनौँ। जनताले तिरेको ट्याक्सको पैसा हामीले यसको इनएफिसियन्सीलाई तिरिरहने कतिको रेस्पोन्सिबल कुरा भयो र? त्यो त भएन नि हजुर। बिजनेस गरेर खानुपर्ने संस्थाको इनएफिसियन्सीको त्यो चाहिँ सरकार जनताले तिरेको ट्याक्स, गरिब जनताले तिरेको ट्याक्स लगेर दिइराख्ने त त्यो त भएन होला। त्यसैले गर्दाखेरि यसको केही न केही चाहिँ अल्टरनेट उपायहरू चाहिँ सोच्नुपर्छ। त्यसमा अर्थ मन्त्रालयले अवश्य सघाउँछ।
करिब 49 अर्ब रुपैयाँ सम्पत्ति रहेको निगमको ऋण भार 47 अर्ब 13 करोड रुपैयाँ पुगेको छ। निगम पहिलो पटक यति ठूलो ऋणले थिचिएको हो। नाफा कमाउन नसकेकाले ऋण बढेको बढै छ, घट्ने लक्षण छैन। किनभने निगमले भएका जहाज राम्रोसँग चलाउन सकेको छैन। व्यवस्थापनमा भद्रगोल छ। कार्यकारी प्रमुख दुईजना रहेकाले सञ्चालक समितिको बैठक समेत बस्न सकेको छैन। निगमको तालुकवाला निकाय पर्यटन मन्त्रालय हो। ऊ भने निगमलाई यथास्थितिमै चलाउनु पर्ने अडानमा मात्र छैन, अर्थ मन्त्रालय साहुको रूपमा प्रस्तुत भएको भनी असन्तुष्ट बनेको छ।
यो वाइड बडी अघि मान्यज्यूले वाइड बडीको सट्टा न्यारो बडी नै ल्याएको भए अथवा न्यारो बडी सरहकै, न्यारो बडी नै भन्दिनँ म, न्यारो बडी सरहकै अर्को कम्पनीको प्लेन कुनै ल्याएको भए यो अपरेसनको कस्ट के हुन्थ्यो, हाम्रा डेस्टिनेसनहरूमा हामी उडाउने कुराहरूको लागत के हुन्थ्यो भन्ने प्रश्न पनि बेग्लै छ। त्यसैले गर्दा हिजोको दिनमा यो वाइड बडीको बिजनेस प्लानमा नेपाल एयरलाइन्स मात्र होइन, पर्यटन मन्त्रालय मात्र होइन, अर्थ मन्त्रालय, कर्मचारी सञ्चय कोष, लगानी कोष सबै सहमत भएको होइन र? त्यो नभइकन नेपाल सरकार ग्यारेन्टी बस्छ त होइन? त्यसै न्यारो बडी ल्याउँदा पनि त्यही भएको होइन र? चाइनिज जहाजको सम्बन्धमा त सरकारै ग्यारेन्टी बसेर ल्याइएको होइन र? थाहा त थियो होला हामीले त्यो चाइनिज जहाजमा पनि MA60 FAA approved होइन भन्ने हामीलाई थाहा थियो, थाहा थिएन? ल्याउनुभन्दा अगाडि थाहा थियो कि थिएन?
पर्यटन सचिव न्यौपानेलाई निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले साथ दिए। उनले निगमले ऋण तिर्न नसक्नुमा सरकारलाई दोष देखाए। कोभिड उत्कर्षमा पुगेका बेला नियमित उडान रोकिँदा निजी कम्पनीलाई 239 चार्टर्ड उडान गर्न दिएको सरकारले निगमलाई 56 उडानमा सीमित गरेको गुनासो अधिकारीले पोखे।
कम्पनीकरण गर्ने बहानामा हतारपतार स्टेक होल्डरहरूलाई छलफल नगरिकन यो कुरो 24 घन्टामा रातारात बोर्डबाट पास गरेर लगिएको कुरामा उहाँहरूको आपत्ति रह्यो र त्यो कुरालाई हामीले हेर्दाखेरि पनि उचित देखेनौँ। र जहाँसम्म म एउटा सानो दृष्टान्त दिन्छु, डिडिए गरिएको रहेछ। डिडिए भनेको त्यो भ्यालुएसन गरिने हो। भ्यालुएसन गरिँदा एयरपोर्टको जग्गामा, एयरपोर्टमा हाम्रो 34 रोपनी 13 आना जग्गा छ। त्यो जग्गाको भ्यालुएसन गर्दा कसरी गरिएको रहेछ भने एक आना जग्गाको त्यहाँ करिब करिब 1.5 करोडदेखि 2 करोड पर्छ, जम्मा 34 लाख राखिएको रहेछ। न्यु रोडको जग्गा 14 रोपनी 7 आना जग्गा छ, त्यो जग्गा त्यहाँ मार्केट प्राइसमा 9-10 करोडभन्दा आनाको कममा पाइँदैन, त्यहाँको जग्गाको भ्यालुएसन 2 करोड गरिएको रहेछ। यो दृष्टान्त मात्र मैले दिएँ। यसरी निगमको सम्पत्ति जग्गा जमिनको भ्यालु त्यही रेसियोमा गरिएको छ। यसरी गरेर हस्तको भरमा कम्पनीकरणमा जानु उचित थियो या थिएन, यो गम्भीर छलफलको विषय नै हो।
अधिकारीले यस अघिका व्यवस्थापकले झैँ थप जहाज किन्न सरकारले ऋण दिनुपर्ने बताउँदै आएका छन्। तर नयाँ जहाज थपेकै आधारमा निगम नाफामा जान सक्दैन भन्ने वाइड बडी र न्यारो बडीबाटै पुष्टि भइसकेको छ। व्यवस्थापकीय अक्षमता, कर्मचारीको भार, भ्रष्टाचार लगायत कारण निगम कोमामा पुगिसकेको छ। क्यामेरामा योगेश लामाका साथ पवन तिमिल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।